सुनसरीको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 स्थित खेमराज प्रधानको कुखुरा पाल्ने खोर मुनि गाडेर राखेको अवस्थामा एक थान एसएमजी र विभिन्न हात हतियारमा प्रयोग हुने 9982 राउन्ड गोली फेला परेको छ। पूर्वी पृतना मुख्यालय इटहरीलाई प्राप्त विशेष सूचनाको आधारमा नेपाली सेनाले गाडेको ठाउँबाट खनेर निकालेको हो। करिब 5 वर्ष अघि ढलाइ गरेर निर्माण गरेको कुखुराको खोरमा भेटिएको गोली तत्कालीन द्वन्द्वकालमा प्रयोग भएको गोली र हात हतियार हुन सक्ने अनुमान गरिएको छ। धेरै वर्षदेखि उक्त ठाउँमा खेमराज प्रधानले कुखुरा पालन समेत गर्दै आएका थिए। प्रारम्भिक चरणमा प्रहरीले मुचुल्का उठाउँदै यो कहिले र कसले गाडेर राखेको भन्न नसकिने भए पनि अनुसन्धानबाट खुल्दै जाने सुनसरीका प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलले बताए। सशस्त्र द्वन्द्वकालमा प्रयोग भएको हुन सक्ने अनुमान गरिएको गोली 3वटा प्लास्टिकको ड्रममा व्यवस्थित ढङ्गले गाडेर राखिएको थियो। नेपाली सेनाको विशेष सक्रियतामा गाडिएको अवस्थाबाट निकालिएको उक्त गोलीहरूलाई कानुनी प्रक्रिया अनुसार सुरक्षित राखिने प्रहरीले जनाएको छ। थप अपडेटको लागि हेर्दै गर्नुहोला सप्तकोशी अनलाइन।
होइन, त्यो त भनिसकेको छ सर, हामीले उसमै भनिसकेको छ। एबी न्युजले नै फुक्छ हजुर।
एबी न्युजले भनिहाल्छ अब।
होइन।